संसारभरि तपाईँ अहिले गएर विदेशमा गएर मानौँ एकछिन फिनल्यान्ड जानुभयो, कोरिया जानुभयो र भन्नुभयो होइन एजुकेसन नपढेकोलाई कक्षा कोठामा राख्नुपर्छ भन्नु पनि मान्छे हाँस्छ। विद्यार्थीको कुरा उठ्ने माहौलै बनाएको छैन। किन बनाएको छैन भन्दाखेरि प्राइभेट स्कुलका मान्छेले के भन्छन् भन्दाखेरि मैले लगानी गरेको छु, यसलाई मलाई मेरो घर जस्तै गरेर स्कुल चलाउन देऊ, यसलाई संस्थागत किन बनाउनु पर्यो, यसलाई ट्रस्टमा किन लानु पर्यो भनेर उनीहरू आन्दोलन गर्छन्। शिक्षक साथीहरू के भनेर आन्दोलन गर्नुहुन्छ, 72 के अरे 75 को कन्डिसन अनुसार हामीलाई गर, हामी राहत शिक्षक हौ, 100% थाहै गर, होइन हाम्रो चाहिँ सेवा नखोस भनेर उहाँहरू आन्दोलन गर्नुहुन्छ। शिक्षा बकाइदा प्राविधिक मान्छेले र प्राविधिक र व्यावसायिक मान्छेले शिक्षाको पाटो हेर्नु। व्यावसायिक भनेको पैसासँग जोडा होइन, पैसा मात्रै व्यवसाय होइन। फेरि व्यावसायिकता भनेको के हो भने ऊ स्कुल जान्छ, पढाउँछ, उसँग हुनुपर्ने निश्चित गुणहरू छन्, उसँग हुनुपर्ने निश्चित क्षमताहरू विकास भएका छन्, अनि पो बल्ल त्यो व्यावसायिकता हुन्छ त। चाहे एजुकेसन पढाओस्, चाहे साइन्स पढाओस्, ह्युमेनिटिज पढाओस्, हाम्रो समस्या के हो भने त्यो शिक्षक बनेकै छैन। शिक्षालाई हेर्ने हो भने, उच्च शिक्षाको कुरो गर्ने हो भने उच्च शिक्षामा एउटा ठुलो समस्या अहिले पछिल्लो अवधिमा विद्यार्थीको एट्र्याक्सन, विद्यार्थीलाई आकर्षण गर्न नसकिएको होइन, त्यो देखिन्छ। मैले चाहिँ समग्र कुरो गरेँ र आकर्षण किन गर्न सकिएन भन्ने कुराको खोजी पनि खासै हुन सके जस्तो मलाई लाग्दैन। किन त्यो लाग्दैन भन्दाखेरि हामीले यसमा साह्रै थोरै मान्छेले मात्रै अध्ययन अनुसन्धान, डेटामा काम गर्ने, यसको खोजी नीति गर्ने, यसका उपायहरू सुल्झाउने काम गरेका देख्छौँ। त्यसले उच्च शिक्षा एक हिसाबले यो हुन्छ नि, जहाज दुर्घटना भइसकेपछि अटो पाइलटमा जान्छ भएको जहाज चाहिँ के हुन्छ भने एकछिन चाहिँ दुर्घटना भएको आभास हुँदैन। हामीलाई निकै समय त्यो आभास भएन, दुर्घटना चाहिँ निकै समय अगाडिदेखि हुन थाल्यो होइन। तर अहिले चाहिँ हामी यो क्र्यास ल्यान्डिङको, हामी क्र्यास ल्यान्डिङमा छौँ है भन्ने चाहिँ सबैलाई भएको छ। भन्नुको तात्पर्य के छ त भन्दाखेरि एकतिर विद्यार्थीको आकर्षण गतिलो छैन, अर्कोतिर फ्याकल्टी हुन्छ नि, त्यो पढाउने जुन मान्छे हो त्यो मान्छे पनि गतिलो मान्छे पाउन छोडिएको छ। र उच्च शिक्षामा लाग्नु भनेको के हो भन्ने कुराको बुझाइ पनि, जस्तो उच्च शिक्षामा प्राध्यापक हुनु भनेको के हो, उच्च शिक्षामा अध्ययन अनुसन्धानको दायरा कसरी बढाउनुपर्छ भन्ने कुरा पनि निकै हामी चाहिँ बिर्सिसकेका छौँ अथवा हामी पछौटेपनमा छौँ। त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले उच्च शिक्षाको यो पिक्चर त्यति गतिलो मैले पेन्ट गर्न सकिनँ। हाम्रो राज्य चाहिँ अहिले डिस्ट्रिब्युटेड छ। जस्तो डेमोक्रेटिक सोसाइटीमा राज्य भनेको के हो त भन्दाखेरि सरकार हुन्। हाम्रा सरकार पनि तिनवटा तहमा सरकारहरू छन् र त्यो सँगसँगै राज्यको ठुलो एउटा इन्टेग्रल पार्ट भनेको पोलिटिकल पार्टिज, तिनका भातृ सङ्गठन, तिनका कार्यकर्ता। त्यसैले राज्य अहिले चाहिँ डिस्ट्रिब्युटेड छ। जस्तो हिजो पञ्चायतकालमा हामीले राज्यभन्दा राजालाई बुझिन्थ्यो, उहाँको क्याबिनेटलाई बुझिन्थ्यो, उनको सरकारलाई बुझिन्थ्यो भने अहिले त्यतिले मात्रै बुझिँदैन। त्यसैले एउटा त राज्य डिस्ट्रिब्युटेड छ र यस राम्रो भयो भने चाहिँ डिस्ट्रिब्युटेड स्टेट हुँदा चाहिँ राम्रो कुरा चाहिँ छिटो राम्रो पनि हुन्छ, किनभने त्यो तलसम्म पुग्छ। तर भइदियो के तपाईँले भने जस्तै भन्दाखेरि हामीले समाज कस्तो बनाउने भन्ने कुरामा हामी खजमजियौँ अथवा समाज कस्तो बनाउने भन्ने कुरा, किन शिक्षा भनेको विद्यालय मात्रै होइन र विद्यालय भनेको विद्यालय मात्रै होइन, त्यहाँ चाहिँ त्यहाँ वरिपरि समाज छ, विभिन्न प्रकारका मान्छे बस्छन्, त्यसैले त्यो विश्वविद्यालय पनि त्यो मात्रै होइन। त्यसैले गर्दाखेरि यो सबै कुराको प्रभाव चाहिँ यी संस्थाहरूमा परेको हुन् र यो हाम्रो संस्कृतिमा परेको प्रभाव चाहिँ के हो त भन्दाखेरि समाज केले चल्छ, समाज चाहिँ तपाईँको हायरार्कीले चलेको छ कि, समाज तपाईँको ज्ञानले चलेको छ कि होइन। जस्तो ज्ञानले चलेको समाज भयो भने चाहिँ तपाईँको ज्ञान चाहिँदै रहेछ, ज्ञान बिना केही पनि, ज्ञान भनेको ज्ञान, सिप लगायतका कुराहरू हुन्। हातमा सिप भएकोले चाहिँ गजब गर्न सक्छ अथवा ज्ञान भएकोले गजब गर्न सक्छ, रिसर्च गर्ने मान्छेले गजब गर्न सक्छ होइन, नयाँ नयाँ कुरा पत्ता लगाउने आविष्कार गर्ने मान्छेले गजब गर्न सक्छ। यो कुरा त्यता यो समाजको मूल्य चाहिँ त्यसरी बन्यो भने शिक्षा त माथि गइहाल्छ नि। जो मान्छे अनि पढ्नुपर्छ भन्ने कुरा, कस्तो पढाइ भन्ने कुरा अनि पो डिस्कोर्स हुन्छ त। अहिले त के भने कस्तो पढाइ हुन्छ भन्ने बारेमा डिस्कोर्स गर्ने वातावरणै छैन, किनभने त्यो सम्बन्धी अनुसन्धान गर्ने मान्छेको सङ्ख्या सानो छ, अनुसन्धान गर्ने मान्छेलाई धुत्कार्ने समाज ठुलो छ। मान्छेले के अनुसन्धान गर्दैछ, के लेखपढ गर्छ, यो ज्ञानमा आधारित समाज भएकै छैन। अहिले त इमोसनमा आधारित समाज छ।
त्यो कुरा कसले फिल्टर कहाँबाट त्यो चाहिँ निश्रित भइराखेको छ भने राजनीतिक नेतृत्वहरूबाट त्यो निश्रित भएको छ। बकाइदा इमोसनमा गाली गरेर अर्कालाई गाली गलोज गर्ने होइन, पत्रकारले पनि त्यही सिकाएका छन् होइन, तपाईँको चाहिँ शिक्षकहरूले पनि त्यही सिकाएका छन्, प्राध्यापकहरूले पनि त्यही सिकाएका छन्। त्यसैले त्यो समाज जसले केही पनि लेख्दैन, उत्पादन गर्दैन, ज्ञान उत्पादन गर्दैन, त्यो समाजले बसेर गफ गर्छ, गाली गर्छ। त्यो समाजमा विद्यार्थी किन विश्वविद्यालय विद्यालयतिर जान्छन् र? अघिल्लो ड्राफ्ट आयो, त्यसपछि पनि मैले केही कमेन्ट गरेँ, पछिल्लो आयो केही कमेन्ट गरेँ। मैले यो कुनै व्यक्ति अथवा कुनै समुदायलाई लक्षित गरेको होइन। स्टेट बिल्डिङ अथवा भनौँ न कम्युनिटी बिल्डिङमा शिक्षाको ठुलो भूमिका हुन्छ। हामीले संविधानमा त ठुला ठुला कुरा रेखेका छौँ, समाजवादी राज्य भनेका छौँ, समाजवाद उन्मुख भनेका छौँ। म त्यति पर पनि जानुपर्छ भन्दिनँ, म लोक कल्याणकारी राज्य बनाउनेतिर लागौँ। अहिले लोक कल्याणकारी राज्यमा शिक्षा सर्वसुलभ हुनैपर्छ, अनि मात्रै तपाईँको ज्ञानमा आधारित समाज बन्छ होइन। ज्ञानमा आधारित समाज बन्नु भनेको के हो त भन्दाखेरि तपाईँले विज्ञान सम्मत कुरालाई स्वीकार गर्नु, कुनै कुराको हुइमको पछाडि नलाग्नु, अध्ययन अनुसन्धानमा समय व्यतीत गर्नु, पढ्ने लेख्नेको जमात बढ्नु। त्यसो गर्दा चाहिँ राज्य के हुन्छ भने राज्य चाहिँ एउटा इन्फर्म डिसिजन मेकिङ कल्चर अथवा प्रोसेसमा जान्छ। अहिले त के छ भने हामीले धेरै कुरा हुइमको भरमा गर्छौँ, धेरै कुरा पावर प्रेसर के अरे तपाईँको पावर सेन्टरको हिसाबले हामीले ऐन नियमहरू बनाउँछौँ। शिक्षा मात्रै होइन, धेरै कुरा यसरी नै बनिराखेका छन्। त यो कन्टेक्स्टमा शिक्षा ऐन पनि त्योभन्दा अछुतो रहन सकेका छैन। यहाँ भएका दुई तिनवटा प्रावधानले म के देख्छु भने यसले मुहार परिवर्तन गर्ने होइन, क्रमशः सार्वजनिक शिक्षा चाहिँ बन्द हुने दिशातिर जाने देख्छु। किन भन्दाखेरि एउटा चाहिँ जुन शिक्षा सेवा छ त्यो शिक्षा सेवालाई एकदमै सङ्कुचित गरिएको छ पहिलो होइन। भन्नुको तात्पर्य के त भन्दाखेरि शिक्षा किन बिग्रियो गएको 30, 40, 50 वर्ष यता भन्दाखेरि त्यसको मुख्य कुरो भनेको त्यसको नीति र नीतिलाई कार्यान्वयन गर्ने पक्ष हो होइन। हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर भएर गयो। हामीले के भन्छ पाठ्यक्रममा ठुला ठुला कुरा लेख्यौँ तर विद्यालयमा पुग्न सकेन। उदाहरण तपाईँलाई एउटा दृष्टान्त देख्छु, कन्टिन्युस एसेसमेन्ट सिस्टम संसारको सबैभन्दा राम्रो प्रणाली हो, पद्धति हो। त्यो कसले लेख्यो, जो त्यो कहिले अप्लाई गरेन उसले त्यसको नीति लेख्यो, अनि त्यो कसलाई अप्लाई गर्न लगायो, जसले जसको कहिल्यै पनि त्यसको अनुभव छैन उसकोमा भनेको शिक्षकहरूले त्यो विश्वविद्यालयमा त कन्टिन्युस एसेसमेन्ट प्रोसेसबाट पढेर आएका होइनन्। अनि तालिम कसले दियो भन्दा जसले कहिल्यै पनि त्यो प्रोसेस फलो गरेको छैन उसैले तालिम दियो। हामी यसरी बिग्रियौँ। अनि के भयो, त्यसलाई हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई शिक्षा बिगार्ने एउटा कडीको रूपमा हामीले लियौँ। भनेको के, त्यसलाई सही ढङ्गले विद्यार्थीको परख गरेनौँ। कन्टिन्युस एसेसमेन्ट सिस्टमले चाहिँ टिचरलाई पावर दिएको, टिचरले जजमेन्ट गर, किनभने शिक्षक नै हो जजमेन्ट गर्ने अन्तिममा चाहिँ। कुनै परीक्षा भन्ने कुरो माध्यम मात्रै हो, साधन मात्रै हो, साध्य चाहिँ शिक्षक नै हो। मैले त्यसरी नै पढेँ हो बाहिर, मैले जसरी पढेँ मेरो हरेक प्रोफेसरले एसेसमेन्ट गर्थे। पब्लिक एजुकेसनलाई चाहिँ रिसोर्स इन्स्योर गर्नु पर्थ्यो, रिसोर्स इन्स्योर गरेको छैन। शिक्षकको सेवा, शिक्षकलाई ग्रो पनि गर्ने, दण्ड जरिवाना पनि गर्ने र अवार्ड गर्ने पनि दुइटै राम्रो त्यो ढङ्गको व्यवस्था गर्नु पर्थ्यो। गतिलो शिक्षक सेवा आयोगको परिकल्पना गरिनु पर्थ्यो होइन। यो कुरा चाहिँ गर्न सकिएको देखिँदैन। अहिले हामीले स्थानीय सरकारको हातमै जानुपर्छ शिक्षा, त्यसमा कुरै छैन। तर स्थानीय सरकारलाई इनेबल नगरी, इम्पावर नगरी एउटा मेयरले शिक्षक चलाउन सक्दैन। त्यहाँ एउटा गतिलो टेक्निकल टिम चाहिन्छ, त्यो छैन, त्यसको व्यवस्था गरिएको छैन, दरबन्दीकै इन्स्योर गरिएको छैन। यहाँ त के देखिन्छ भने तिमीले चलाऊ, एफिसियन्सीको मोडलबाट चलाऊ, ठिक छ एफिसियन्सीको मोडल। यो ऐनको यदि तपाईँले हेर्नुभयो भने एक थरी मान्छेहरू पैसै छैन राज्यसँग भन्दै कराउँदै हिँड्या पनि देखाएको छु। तिनीहरूलाई के थाहा छैन भने कोरियाले ऋण लिएर पब्लिक एजुकेसन बढाएको थियो, फिनल्यान्डले ऋण लिएर पब्लिक एजुकेसनमा इन्भेस्ट गरेको थियो, नर्वेले ऋण लिएर गरेको थियो। यो चाहिँ यिनीहरूसँग छैन। इभन तपाईँको चाहिँ हाम्रा नजिकका छिमेकी मुलुकहरूको, जापानको, चाइनाको हेर्ने हो भने, टाढा नजाउँ एसियाकै हेर्ने हो भने ऋण लिएर पब्लिक एजुकेसनमा लगानी गर्ने हो, पैसा छैन भने। हामी पैसै नभएको कङ्गाल पनि होइन, अहिले पैसा छ हामीसँग। मैले एक थरी अर्थशास्त्रीहरूसँग कुरा गर्दा पैसा छ, तर हामीले हाम्रो इच्छा शक्ति नभएको, हाम्रो कार्यान्वयन पक्ष फितलो भएको, प्राथमिकतामा शिक्षा नपरेको।
प्राथमिकतामा शिक्षा नपरेको।
त्यसैले अनुत्पादक खर्चको हिसाब गरौँ न, अहिले साधारण खर्चतिर भएको अनुत्पादक खर्च हेरौँ न, त्यो अनुत्पादक खर्च त्यसको त्यहाँ इफिसियन्सी खोज्ने कि हाम्रो चाहिँ सयौँ वर्षपछिको भाग्य निर्माण गर्ने विद्यालय शिक्षामा खोज्ने? विद्यालय शिक्षामा तत्काल इफिसियन्सी खोजेर हुँदैन। हामीले के हो भने लगानी बढाउनुपर्छ, राम्रा मान्छे ल्याउनलाई लगानी गर्नुपर्छ, राम्रा मान्छेलाई आकर्षण गर्न त्यही ढङ्गको लगानी आवश्यक छ। ब्युरोक्रेसी पनि इम्पोर्टेन्ट कुरा हो। जस्तो तपाईँले ब्युरोक्रेसीमा गतिलोसँग स्यालेरी दिन सक्नु भएन भने उसले सूचना बेचिदिन सक्छ विदेशीलाई। त्यस्तै विद्यालय शिक्षामा गतिलोसँग तपाईँले स्यालेरी दिनु भएन, राम्रो मान्छे एट्र्याक्ट गर्नु भएन, गलत कुरा पढाइदिन सक्छ, गलत ढङ्गले पढाइदिन सक्छ। यो कुरा त बुझ्न पऱ्यो नि त। शिक्षकलाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ, किनभने शिक्षक मार्फत नै हो विद्यार्थीको सिकाइ हुने। अब संसारका सिस्टमहरू हेर्दाखेरि शिक्षकहरूलाई महत्त्व दिनैपर्छ। मैले चाहिँ के चाहिँ भन्न खोजेको होइन भने हाम्रा शिक्षकहरू पर्फेक्ट छन् चाहिँ भन्न खोजेको होइन। हाम्रा केही रिसर्चहरू छन्, केही अगाडिका रिसर्चहरू जसले पब्लिक स्कुलमा शिक्षकहरूको उपस्थिति कतिपय गाउँमा, कतिपय प्रदेश, अहिलेका प्रदेशहरूमा 2-3 घन्टाभन्दा बढी हुँदैन दिनमा भन्ने पनि रिसर्च आएको हो। अहिले पछि त त्यो समय बढ्या होला। हाम्रा शिक्षकहरूको नियुक्तिको जुन प्रक्रिया भयो, बिचमा जसरी जसरी नियुक्ति भए ती नियुक्तिका प्रक्रिया नै फल्टी छन् क्या, त्यसैले यो समस्या ल्याएको। हामीले नियुक्तिलाई स्ट्यान्डर्डाइज गरेको भए, राम्रा मान्छे छान्ने प्रक्रिया इन्स्योर गरेको भए र शिक्षक सेवालाई आकर्षणको विषय बनाएको भए, तपाईँलाई एउटा उदाहरण दिन्छु, 3 महिना 4 महिनामा स्यालेरी दिनुहुन्छ, तपाईँ को जान्छ काम गर्न? जाँदैन नि त कोही पनि। स्यालेरी त मन्थली हुन्छ, कतिपय देशमा त अहिले विकली स्यालेरी पनि छ। अनि तपाईँ भनौँ न मिनिमम कुरा इन्स्योर चाहिँ गरिदिनु पर्यो क्या। त्यसैले शिक्षकले उठाएका कतिपय कुरा उनीहरूको ठाउँबाट जायज पनि छन्। किन जायज छन् भने उनीहरूलाई जुन ढङ्गले नियुक्ति हिजो दिइयो त्यो नियुक्तिका कन्डिसनहरू तपाईँले आज 81 फेर्न सक्नुहुन्न। मैले भन्न खोजेको के भने सबै शिक्षकलाई दामाशाहीले तलब बढाइदियो त्यो पनि होइन, कम्पिटेन्सको आधारमा बढाउन, कम्पेन्सेसन प्याकेज त्यस्तै ल्याउन, त्यसका धेरै तरिका छन् नि त। विद्यार्थीको कुरा उठ्ने माहौलै बनाएको छैन। किन बनाएको छैन भन्दाखेरि प्राइभेट स्कुलका मान्छेले के भन्छन् भन्दाखेरि मैले लगानी गरेको छु, यसलाई मलाई मेरो घर जस्तै गरेर स्कुल चलाउन देऊ, यसलाई संस्थागत किन बनाउनु पर्यो, यसलाई ट्रस्टमा किन लानु पर्यो भनेर उनीहरू आन्दोलन गर्छन्। शिक्षक साथीहरू के भनेर आन्दोलन गर्नुहुन्छ, 72 के अरे 75को कन्डिसन अनुसार हामीलाई गर, हामी राहत शिक्षक हौ, 100% थाहै गर, होइन, हाम्रो चाहिँ सेवा नखोस भनेर उहाँहरू आन्दोलन गर्नुहुन्छ। आखिरी कुरो त कहाँ गएर टुङ्गिया छ भन्दाखेरि यो पब्लिक एजुकेसनको पर्सपेक्टिभबाट त कसैले पनि कुरो गरेको छैन र केही कुरा चाहिँ शिक्षकहरूका जायज पनि छन्। तपाईँलाई अघि मैले भने नि कन्डिसनको बारेमा मैले सेवा दिएपछि तिमीले मलाई गर्नुपर्ने कन्डिसन, जस्तो स्यालेरीको कुरा, मलाई हायर एन्ड फायर नगर, मलाई सुध्रिने मौका देऊ, किनभने हायर एन्ड फायर गर्ने भने ब्युरोक्रेसीमा पनि गर्नु पर्यो, अरू ठाउँमा पनि गर्नु पर्यो नि त। मैले यहाँ चाहिँ तलबै बढाउनु पर्छ पनि भने होइन। मैले के भने भने शिक्षक सेवालाई चाहिँ स्ट्यान्डर्डाइज गरौँ भने। जस्तो अहिले कति प्रकारका शिक्षक छन्?
17 प्रकारका।
17 हो। अनि यो कसरी भयो त? स्ट्यान्डर्डाइज गर्नु भनेको चाहिँ एउटा प्रक्रियाबाट सबै छिरुन्, ताकि राम्रो मान्छे छिर्ने बाटो इन्स्योर गरौँ। शिक्षा बकाइदा प्राविधिक मान्छेले र प्राविधिक र व्यावसायिक मान्छेले शिक्षाको पाटो हेर्नु। व्यावसायिक भनेको पैसासँग जोडा होइन, पैसा मात्रै व्यवसाय होइन। फेरि व्यावसायिकता भनेको के हो भने ऊ स्कुल जान्छ, पढाउँछ, उसँग हुनुपर्ने निश्चित गुणहरू छन्, उसँग हुनुपर्ने निश्चित क्षमताहरू विकास भएका छन्, अनि पो बल्ल त्यो व्यावसायिकता हुन्छ त। राम्रो पढ्ने मान्छे किन शिक्षामा आएन, केही एक्सेप्सन बाहेक किन आएन भन्ने कुराको एउटा कारण चाहिँ यसमा इन्ट्रिन्सिक मोटिभेसनको कुरा हो। जस्तो तपाईँको के भने पढाइ पनि च्यालेन्जिङ हुनु पर्यो, इन्टर्नसिप राम्रो हुनु पर्यो। अहिले जति त्रिभुवन विश्वविद्यालयले शिक्षा क्याम्पसहरू स्वीकृत गरेका छ, आफ्नै भएका शिक्षा क्याम्पसहरूको गुणस्तर वृद्धि गर्न कति भूमिका खेलेको छ र कसरी बीएड एमएड पढाइ हुन्छ त्यसले पनि गर्छ, त्यसले पनि निर्धारण गर्छ। किनभनेदेखि तपाईँको शिक्षक निकाल्नु र डाक्टर निकाल्नु एक हिसाबले उस्तै, इन्जिनियर निकाल्नु उस्तै हो। त्यसको व्यावसायिकता, त्यसको प्राविधिक पक्ष त्यो एकदमै महत्त्वको कुरा हुन्छ। कति स्कुलमा कति अनुभव गरेर शिक्षक भयो त, चाइल्ड स्टडी गरे कि गरेनन्, क्लासरुम अब लेसन स्टडी भन्ने छ जापानमा, कक्षा कोठा कसरी सञ्चालन हुन्छ त्यो बुझेका छन् कि छैनन्, विषयवस्तुको त्यसको डेप्थ कतिको छ। त्यसैले यो नेपालमा चाहिँ हामीले के गरौँ भने फ्याकल्टी अफ एजुकेसन लगायत अरू ह्युमनिटिज सोसल साइन्सका विषयलाई एकदमै काम नलाग्ने पत्रु विषय बनायौँ। त्यसमा हामी आफै जिम्मेवार छौँ, विश्वविद्यालयका नेतृत्व नै जिम्मेवार छन् त्यसमा। किनभने तपाईँले चाहिँ इन्टर्नसिप कति गराउनु भयो, प्र्याक्टिकम कति गराउनु भयो, प्र्याक्टिस टिचिङ कति गराउनु भयो, उनीहरूले अध्ययन अनुसन्धान कति, ब्याचलरबाटै त्यो हुनु पर्यो होइन। एउटा ठिक छ ल, त्यो हामी गर्न नसक्ने भयौँ भने 4 वर्ष अरू ठाउँ पढेर आउन्, 3 वर्ष अरू ठाउँ पढेर आउन्, अनि 1 देखि 1.5 वर्ष 2 वर्ष म चाहिँ एजुकेसनको तयारी गराउँछु। यो ठुलो कुरा हो। अहिले हामीले के गर्यौँ भन्दाखेरि पुरा लेक्चर मेथड गरेर कामै केही नगरी पुरा सुनाइदिएर सुन्ने शिक्षक र भन्ने शिक्षक निकाल्यौँ। समस्या त्यही नै हो, गर्ने शिक्षक निकालेनौँ। त्यो कुरो फेरि के हो भने तपाईँले अहिले भनिराख्नु भएको छ नि, किनभने हामीले यस्ता ठाउँमा चाहिँ सम्बन्धन दियौँ होइन, खोल्यौँ जहाँ त्यो कम्पिटेन्स भएको मान्छे नै छैन। पढाउने मान्छे गतिलो चाहियो नि त, अनि पो गतिलो निस्किन्छ त। विद्यार्थी भनेको त शिक्षकको रोल त त्यसकारण महत्त्वपूर्ण हुन्छ, चाहे त्यो विश्वविद्यालयको होस् चाहे त्यो स्कुलको होस्। 12 कक्षा पढेकोलाई बिएड चलाउनु ज्या छ, मास्टर्स डिग्री बल्ल बल्ल पास गरेका मान्छेहरू त्यहाँ छन्, के पढाउँछन् तिनले, कसरी पढाउँछन्? किनभने के पढाउँछन् मात्रै होइन बिएडको, कसरी पढाउँछन् पनि हो, किनभने त्यो पेडागोजी पनि हो। त्यो खोइ त त्यो हेरेका छौँ हामीले। सबैभन्दा धेरै त एजुकेसन क्याम्पसलाई सम्बन्धन दिएका छन्, त्यसमा फलोअप गर्न सकेका छौँ, पेडागोजिकल लिडरसिप दिन सकेका छौँ एउटा। दोस्रो कुरो, जब तपाईँले त्यसलाई एउटा कमजोर धरातलमा विकास गर्नुहुन्छ अनि के हुन्छ त्यहाँ त एकदम कम्पिटेन्ट मान्छे त छिर्दैन। तर तपाईँलाई एउटा कुरा भनौँ, हामीले अहिले यहाँ बीटेक एड चलाएको छौँ जो आइटीको लागि भोलि गएर प्रोफेसनल बन्छन्, टिचर एजुकेटर बन्छन्। 2.5 भन्दा तल आउने कोही पनि भर्ना भएको छैन, 2-3 जना 2.5 र 3 को बिचमा छन्, अधिकांश 3 भन्दा माथि छन्। तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ, के देखाउनुहुन्छ, कस्तो कोर्स बनाउनुहुन्छ, अनि त्यो कोर्सलाई कक्षा कोठामा कसरी लानुहुन्छ, त्यसले भर पर्छ। संसारभरि तपाईँ अहिले गएर विदेशमा गएर मानौँ एकछिन फिनल्यान्ड जानुभयो, कोरिया जानुभयो र भन्नुभयो होइन एजुकेसन नपढेकोलाई कक्षा कोठामा राख्नुपर्छ भन्नु पनि मान्छे हाँस्छ। बरु के गरौँ भने एजुकेसन पढेका 4 वर्ष एजुकेसन पढेका ठिक भएनन् भने 4 वर्ष साइन्स पढेकालाई 1 वर्ष सिकाएर अनि मात्र पठाउँ, त्यो हो, त्यसमा मेरो केही आपत्ति छैन। तर ऊ प्रोफेसनल्ली टिचर बन्न रेडी हुनुपर्छ। उसले विद्यार्थी के हो पनि बुझाएको छैन, त्यहाँ गएर त फिजिक्स पढाउने होइन नि त, त्यहाँ गएर त विद्यार्थी पढाउने हो, फिजिक्स माध्यम मात्रै हो, म्याथ माध्यम मात्रै हो। चाहे एजुकेसन पढाओस्, चाहे साइन्स पढाओस्, ह्युमनिटिज पढाओस्, हाम्रो समस्या के हो भने त्यो शिक्षक बनेकै छैन। कि चाहिँ 4 वर्ष बिएड पढाउनुहोस्, कि चाहिँ 3 वर्ष कहीँ पढेर बिएससी गरेर केही पढेर अनि 1.5 वर्ष चाहिँ टिचर प्रिपरेसनको कोर्स गरोस्, अनि बल्ल ऊ स्कुलमा छिर्न सक्छ। किनभने स्कुल सेफ हुनुपर्छ, कक्षा कोठा सेफ हुनुपर्छ। सेफ धेरै हिसाबको सेफ हो, फिजिकल्ली मात्रै होइन, साइकोलोजिकल्ली हो, कल्चरल्ली हो, सोसल्ली हो, यी सबै कुराले शिक्षक चाहिँ त्यो सेफ्टी चाहिँ दिन सक्ने पनि हुनु पर्यो। त्यसले शिक्षकको तयारी एकदमै जरुरी छ। यो चाहिँ नाजायज तर्क हो। एजुकेसन फ्याकल्टीले गरेन, अब साइन्सको ल्याएर पढाउन लगाउँ होला, उसले राम्रोसँग सुनाउला, हिसाब गर्दैला, तर हाम्रो समस्या कहाँ छ? विद्यार्थी पढ्न सक्दैन, पढ्न इन्गेज हुँदैन। हो, शिक्षकले मेहनत गर्नुपर्छ, त्यसमा चाहिँ कुरै छैन। हरेक विद्यार्थीमा पुग्नै पर्छ। विद्यालय शिक्षामा म चाहिँ सेलेक्टेडलाई मात्रै पढाउँछु भन्न पाइँदैन, सबैलाई पढाउनु पर्छ। School education is for all. त्यो हिसाबले चाहिँ हामीले त शिक्षक शिक्षा झन् गतिलो बनाउनुपर्छ, टिचर एजुकेसन झन् गतिलो बनाउनुपर्छ, faculty of education, school of education, युनिभर्सिटीहरूका त्यसलाई त झन् गतिलो बनाउनुपर्छ। त्यसैले यो जुन तर्क छ त्यो तर्क ठिक होइन। हो, विश्वविद्यालयले आफ्नो फ्याकल्टी अफ एजुकेसनलाई मेडिकल स्कुल जस्तै, इन्जिनियरिङ स्कुल जस्तै गरेर चलाउनु चाहिँ पर्छ। मलाई चाहिँ के लाग्छ भने उच्च शिक्षा सम्बन्धी हाम्रा राजनीतिक नेतृत्व होला अथवा ब्युरोक्रेसी होला, उहाँहरूको दृष्टिकोण क्लियर छैन। हामीले किन उच्च शिक्षा चाहियो भन्ने कुरा क्ल्यारिटी चाहिन्छ। त्यहाँ पनि अघि पब्लिक एजुकेसनको कुरा जो गरे जस्तै उच्च शिक्षा पब्लिक एजुकेसन चाहिँ सिटिजनसिपको बारेमा हो होइन। अब अघि मैले जुन भने नि ज्ञानमा आधारित समाज निर्माण गर्ने भने विश्वविद्यालय हो। फेरि जस्तो महावीर पुनले आविष्कार आविष्कार भनिरहनु कहाँबाट हुन्छ त्यो?
त्यो चाहिँ गतिलो ज्ञानमा आधारित समाज हुनु पर्यो। अनि त्यसलाई चाहिँ केही कुरा खोज्ने, केही कुरा एक्सप्लोर गर्ने, केही कुरा इन्भेस्टिगेट गर्ने, रिसर्च गर्ने, हैन, त्यो चाहिँ हुटुटी पैदा हुन्छ। त्यो हुटुटी पैदा गर्ने कसले गर्छ? विश्वविद्यालयले गर्छ। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालयमा तिन चारवटा कुरा एकदमै महत्त्वपूर्ण। एउटा इन्डिपेन्डेन्स, विश्वविद्यालय राम्रोसँग चल्नुपर्छ, विश्वविद्यालयमा कम्पिटेन्ट मान्छे हुनुपर्छ, विश्वविद्यालयले रिसोर्स पनि चाहिन्छ। रिसोर्स कसले दिने? कति स्टेटले दिने, कति आफै जेनेरेट गर्ने, कहाँबाट जेनेरेट गर्ने? त्यसले चाहिँ यी महावीरजीले भने जस्तै त्यसले रिसर्च राम्रो गर्ने, अनुसन्धान राम्रो गर्ने, समाजलाई दिशा दिने, सरकारलाई दिशा दिने, अनि त्यहाँबाट पैसा ल्याउने हो, अनि पो विश्वविद्यालय चल्छ। त्यसले यो चाहिँ सर्कुलर एउटा सिस्टममा चल्छ। विद्यालयमा त्यो हुन सक्दैन। विद्यालयमा राज्यकै लगानी चाहिन्छ, विश्वविद्यालयमा पनि चाहिन्छ कतिपय हकमा, होइन? तर के हो भने त्यो एकपटकको लगानीले त्यसले चाहिँ रिजेनेरेट गरिरहनु पर्यो, होइन? जस्तो तपाईँलाई एउटा कुरा भनौँ, मैले राम्रा शिक्षक स्कुल अफ एजुकेसनबाट राम्रा शिक्षक, राम्रा सहजकर्ता निकालेँ भने के हुन्छ, त्यो समुदायमा जान्छन् र समुदायले हामीलाई पे ब्याक गर्छ। पे ब्याक गर्ने विभिन्न तरिका हुन्छन्। उसले फी तिर्दिन्छ विद्यार्थीको, उसले इन्डाउमेन्ट राखिदिन्छ, उसले रिसर्च फन्डको लागि बास्केटमा पैसा हालिदिन्छ, अनि त्योबाट हामी स्कलरसिप दिन्छौँ। तिर्न सक्नेसँग पैसा लिन्छौँ, तिर्न नसक्नेलाई स्कलरसिप लिन्छौँ। यो मोडल हो नि त हायर एजुकेसन।
होइन सरले।
अब यहाँनिर म सकेको छैन। त्यसैले गर्दाखेरि त्यो कम्पिटेन्स चाहियो र विश्वविद्यालयमा रिसोर्स म्यानेजमेन्ट गर्न सक्ने क्षमता पनि चाहियो, इन्डिपेन्डेन्स चाहियो, र त्यो सबै गर्न कम्पिटेन्ट मान्छेलाई जिम्मा दिनु पर्यो, पार्टीका झोलेहरूलाई होइन। प्राथमिकता दिया भए त यो गाई जात्रा त अहिले हुनै थिएन, होइन? कतिपय विश्वविद्यालय चाहिँ एक वर्षभन्दा बढी बन्द हुन्छन्, सरकारकै मन्त्रीहरूले चाहिँ त्यसलाई प्रोटेक्ट गरेर, बन्दकर्तालाई प्रोटेक्ट गरेर हिँडिराखेका हुन्छन्। एउटा पक्ष खुलाउन लाग्छ, एउटा पक्ष प्रोटेक्ट गर्न लाग्छ, फेरि अर्को ठाउँमा प्रतिपक्षले बन्द गर्छ, अर्को हेरेर बस्छ। यो त यो यथार्थबाट बाहिर निस्किनु पर्यो क्या। कम्पिटेन्स नभएको मान्छेलाई विश्वविद्यालयमा हुलियो भने विश्वविद्यालयको अधोगति, यसको केस स्टडी गर्न अरू कहीँ जानु पर्दैन, नेपाल। त्यसैले यो हिसाबले हामीले विश्वविद्यालय बनाएकै छैनौँ। विश्वविद्यालयलाई हामीले स्वायत्त पनि बनाउन चाहेका छैनौँ। मलाई त के लाग्छ भने उच्च शिक्षा ऐन आवश्यक छ जस्तो पनि लाग्दैन, किनभने हामी कहाँ एउटा कन्ट्रोल गर्ने भने आवश्यक पनि छैन। विश्वविद्यालयलाई अझ बढी कन्ट्रोल, अहिलेभन्दा बढी कन्ट्रोल गर्न खोजिएको हो भने आवश्यक छैन। अब त्यसमा हस्तक्षेप नगर्ने हो भने केही पनि फरक पर्दैन, जो बसे पनि केही हुँदैन, हस्तक्षेप चाहिँ गर्नु भएन एउटा, होइन। दोस्रो कुरो चाहिँ होइन, ठिक छ, अब स्वायत्तताको हिसाबले अझ बढी अटोनोमी दिने हो भने बोर्ड अफ ट्रस्टी एउटा तरिका हुनसक्छ, होइन। संरक्षण समितिको परिकल्पना एउटा हुनसक्छ र संरक्षण समितिले चाहिँ नि कुलपति नियुक्ति गर्न सक्छ। अनि कुलपति भनेको चाहिँ एउटा फिगर हेड हुन्छ र अथवा अनि उपकुलपतिले त्यसमा काम गर्छ। त्यसमा चाहिँ मन्त्री, प्रधानमन्त्रीको केही पनि रोल नहुन सक्छ त्यतिखेर। यदि तपाईँको चाहिँ जस्तो स्टेटले लगानी गर्यो, त्रिभुवन युनिभर्सिटीको कुरा गरौँ, जहाँ चाहिँ झन्डै झन्डै 80-90% कति छ फन्डिङ स्टेटको, त्यो आधारले चाहिँ तपाईँको कति प्रतिनिधि राख्ने त, सरकारको प्रतिनिधि के के हुने त, त्यो त्यहाँ त्यो बोर्ड अफ ट्रस्टीमै सरकारको प्रतिनिधि राखिदिन सकिन्छ। त्यो चाहिँ अब राजनीतिक मान्छेभन्दा पनि ब्युरोक्रेसीको अलिक टेक्निकल मान्छेलाई त्यहाँ रिप्रेजेन्ट गराउन सकिन्छ, एउटा तरिका त्यो हुनसक्छ। अनि अरू चाहिँ विश्वविद्यालयका गण्यमान्य, होइन, रिसोर्स ल्याउन सक्ने, पैसा ल्याउन सक्ने मान्छे, होइन, त्यो चाहिँ राख्नुपर्ने हुन्छ। अब अहिलेको हाम्रो शासन व्यवस्थाले कसैलाई पनि बहुमत ल्याउन दिँदैन, अर्को पटक चुनाव हुँदा पनि गाह्रै छ। त्यो हुँदाखेरि दुई तिनवटा समूह मिल्नुपर्ने हुन्छ। दुई तिनवटा समूह मिलिसकेपछि अब त्यो दुई तिनवटा समूहको कुरा, किनभने जब प्रधानमन्त्री अथवा शिक्षा मन्त्री हुन्छन् त्यो त राजनीतिक नेचर भइ नै हाल्छ क्या। त्यहाँ तपाईँले जतिसुकै गर्नुहोस्, उही समाज एकदम उन्नत भयो अनि त्यसदेखि पछि उही अमेरिका जस्तो कतिपय केसमा अब रिपब्लिकनहरूले डेमोक्रेटको राम्रै मान्छे छ भने उनीहरूले लिइदिएका इतिहासहरू छन्। अथवा विश्वविद्यालयमा खासै हस्तक्षेप गर्दैन, गभर्नरहरूले केही पनि हस्तक्षेप गर्दैन। नियुक्तिको प्रक्रिया त पोलिटिकल हुनसक्छ। पोलिटिकल भनेको राजनीतिक मात्रै होइन कि, त्यो चाहिँ पावरसँग सम्बन्धित छ। तर पावर हुँदा पनि बेस्ट मान्छे ल्याइदिए हुन्छ क्या, ल त्यही समूहको बेस्ट मान्छे ल्याइदिए हुन्छ, त्यो समूहलाई अलिअलि तर झोले नै राख्नुपर्ने, नजिकै राख्नुपर्ने, उसले गएर चाहिँ उसैको कुरा मात्रै गर्नुपर्ने, विश्वविद्यालयको हितमा केही कामै गर्नु नहुने, केही अब नेपालमा पछि खुलेका विश्वविद्यालय यसका ज्वलन्त उदाहरण हुन्। सो सबै पार्टीहरूले के गर्ने भने विश्वविद्यालयमा यो प्यारामिटर, यो स्ट्यान्डर्डमा अब हामी भिसी, यो स्ट्यान्डर्डमा हामी चाहिँ रजिस्ट्रार र इन्टरनल्ली पनि विश्वविद्यालयभित्र कम्पिटेन्सलाई यसरी डिफाइन गरिदियो भनेर बरु त्यतापट्टि चाहिँ काम गरे हुन्छ, त्यतापट्टि चाहिँ यो युजिसी लगायत यी संस्थाहरूले काम गरिदियो हुन्छ र प्रधानमन्त्रीलाई त्यो अनुसार शिक्षा मन्त्रीलाई चाहिँ नि त्यसरी गरिदियो हुन्छ। सबैभन्दा ठुलो मैले बुझेको के हो भने विश्वविद्यालय जसले नियुक्ति गर कम्पिटेन्ट मान्छेलाई नियुक्ति गरेर र छोडिदियो, किनभने विश्वविद्यालय भनेको ज्ञानमा आधारित ज्ञानको उच्चतम कुरा हुने ठाउँ हो नि त। ज्ञानी मान्छेले, कम्पिटेन्ट मान्छे छ भने ज्ञानी छ, असम्सन त्यो, मान्यता त्यो, र उसले ज्ञानकै आधारमा काम गर्छ, पावरलाई हेर्दैन, ज्ञानलाई हेर्छ, अथवा ज्ञानै पावर, नलेज is power हुन्छ, त्यसैलाई हेर्छ। हो, त्यस्तो वातावरण बनाउनु यही अहिलेकै व्यवस्थामा पनि सकिन्छ, तर के हो भने पार्टीहरू अनेस्ट भइदिनु पर्यो। यसमा कारक त विश्वविद्यालय मात्रै होइनन्, विश्वविद्यालयको समग्र नेतृत्व पनि कारक छ एकातिर भने अर्कोतिर हाम्रो प्रणाली पनि कारक छ। किनभने हामीले जस्तो एउटा उदाहरण दिन्छु, एकजना विद्यार्थी कुनै विश्वविद्यालयमा भर्ना भयो, पढ्न थाल्यो, 7 वर्ष 8 वर्ष पनि सकिएन क्या उसको कोर्स सकिएन। जस्तो मेरो पालामा 2-2 वर्षको ब्याचलर, इन्टरमिडिएट, ब्याचलर, मास्टर्स हो, मैले 6 वर्षमा सक्नुपर्ने, मलाई 9 वर्ष लाग्यो। हेर्नुहोस् है, म रेगुलर पढ्ने, पास गर्ने, रेगुलर राम्रै पढ्ने विद्यार्थी हो, 9 वर्ष लाग्यो मलाई। उतिखेर थाहा छैन, उतिखेर मैले चाहिँ विदेशमा यस्तो हुन्छ अहिलेको जस्तो भए म पनि यहाँ पढ्दिनँ थिएँ कि। मुख्य कुरा हामी आफूले सुधार्नु पर्यो, हाम्रो सर्भिसलाई सुधार्नु पर्यो। त्यसैले मैले अघि पनि सुरुमा भने नि, यी साना तिना कुराहरूले हाम्रो युवालाई, युवा शक्तिलाई पलायन गर्न बाध्य पारेको छ। यसको एउटै कुरो राजनीतिक पार्टीहरूबाटै सुरु हुनुपर्छ कि अब एउटा तरिका होइन, एउटा तरिकाले हामी सेलेक्सन गर्छौँ र निर्देशन दिँदैनौँ, भागभन्डा गर्न निर्देशन दिँदैनौँ होइन। कतिपय केसमा मैले चाहिँ अरू विश्वविद्यालयका भाइस चान्सलरहरूसँग फोरमहरूमा छलफल गर्दा उहाँहरूले बुझिने नबुझिने भाषामा बोल्नु भएको छ कि यसरी चाहिँ प्रेसर आउँछ, प्रेसरभित्रबाट पनि आउँछ, विभिन्न राजनीतिक पार्टीलाई रिप्रेजेन्ट गर्ने सङ्घ सङ्गठनहरू छन्, बाहिरबाट आउने भइगयो होइन। फेरि अहिले मात्रै नै हिजो दरबारबाट नै आउँथ्यो अरे, तत्कालीन अवस्थाका कतिपय विषयहरूले भनेका छन् कुनै बेला। त्यसैले यो कुराबाट चाहिँ हामी यो कुरालाई के बुझ्नु पर्यो भने हामीले हाम्रो चिहान आफै खन्दैछौँ यदि यो गर्दैछौँ भने। हिजो यही गऱ्यौँ र त अहिले यो देखियो त होइन। र देश चाहिँ भोलि भर्चुअल्ली मात्रै इस्टाब्लिस हुन्छ, यहाँ मान्छे कोही हुँदैनन्, विदेशमा हुन्छन्, इन्टरनेटमा मात्रै नेपाली हुन्छन्। एउटा शिक्षकले गर्न खोज्छ। तपाईँलाई म एउटा अनेस्ट कुरा म भनौँ, कतिपय केसमा यो मेरो अनुभव पनि हो, कतिपय केसमा राम्रो काम र छिटो गर्नलाई राजनीतिक संरक्षण पनि आवश्यक छ। कामै हुँदैन, तपाईँले राजनीतिक प्रेसर दिनै बाध्यता छ। मलाई कतिपय डिन साथीहरूले, अरू विश्वविद्यालयमा काम गर्ने डिन साथीहरूले पनि भन्नुभएको छ, तपाईँलाई राम्रो गर्न मन लाग्छ, किनभने त्यो माथिल्लो नेतृत्वले त्यो बुझ्दिँदैन, त्यो राम्रो काम हो भन्ने बुझ्दिँदैन, त्यसले एउटा शिक्षकले सक्दैन। यो एउटा ठुलो पोलिसीको सिस्टम हो, ठुलो एउटा भिसियस सर्कल छ, त्यो सर्कललाई ब्रेक हो, तर प्रयत्न चाहिँ गर्नुपर्छ। फेरि प्रयत्न गर्न छोड्ने कुरा चाहिँ होइन। जस्तो हामीले, जस्तो शिक्षकले चाहेमा गर्न सक्छन्, विद्यार्थीले चाहेमा गर्न सक्छन्, यो चाहिँ रोमान्टिक नारा हुन्। हामीले के बुझ्न पर्यो भने एकजना मान्छेले एउटा कार्यक्रम गरेर भएन नि त, हो हुन्छ, नहुने होइन, तर त्यसको कन्टिन्युटीको ग्यारेन्टी छैन क्या। फेरि हामी ब्याक टु स्क्वायर नै हो। केही केसहरू छन् तर केहीले पुग्दैन हामीलाई। हामी कहाँ 35,000 स्कुलमा 300 स्कुल कति लगाएर के गर्नुहुन्छ तपाईँ? छन् 300 व्यक्तिले गरेर भएका, के हुन्छ होइन? नेपालका चाहिँ कतिपय विश्वविद्यालयका स्कुलहरूको कुरा गर्दा 3-4वटा होलान्, के हुन्छ 3-4वटा? विश्वविद्यालय चाहिँ 20वटा जति पुग्न आँटिसके होइन। अब 30जना विद्यार्थीका नि विश्वविद्यालय छन्, विद्यार्थी नै नभएका विश्वविद्यालय पनि छन्। भिसी र रजिस्ट्रारको नियुक्ति भएको छ, भएको भोलिपल्टदेखि झगडा सुरु भएको छ, त्यस्तो विश्वविद्यालयको के काम होइन र? त्यसले विश्वविद्यालयको जुन नेतृत्व छ, नेतृत्वको छनौट प्रक्रिया छ, विधि छ, त्यसलाई चाहिँ नि असल मान्छे र कम्पिटेन्ट मान्छे, असल पनि केले डिफाइन गर्ने, ल कम्पिटेन्ट मान्छे छिर्ने व्यवस्था होस्, त्यति हो मैले देखेको छु। त्यो भयो भने ठाउँ त्यति नै हो। कम्पिटेन्स भयो भने चाहिँ त्यसलाई कम्पिटेन्सलाई रेस्पेक्ट गर्नुपर्छ। अब फेरि कम्पिटेन्सलाई रेस्पेक्ट नगर्ने पनि समाज भएको छ हाम्रो, किनभने हामीले कम्पिटेन्स के हो भन्ने पनि बुझाएको छैनौँ। त्यो मेरो पार्टीको हो अथवा मेरो गुटको हो, मेरो नजिकको मान्छे हो भन्यो भने चाहिँ त्यसलाई एक्सेप्टेन्स गर्ने, तर त्यसले त केही पनि गर्दैन, केही पनि काम हुन सक्दैन। त्यसैले यो हिसाबले हेर्ने हो भने उच्च शिक्षामा र विद्यालय शिक्षामा पनि हामीले हेर्ने भनेको कम्पिटेन्सलाई ठाउँ दिने हो। कम्पिटेन्सलाई ठाउँ दियौँ भने किन राम्रो पढ्ने मान्छे शिक्षा, राम्रो मान्छे शिक्षा पढ्न आइहाल्छ नि। मैले चाहिँ 6 वर्ष जति, 5.5 देखि 6 वर्षको जति समय मैले अस्ट्रेलियामा पढेको हो। विद्यार्थी सङ्गठन हुन्छन् त्यहाँ, student guild, Curtin student guild भन्ने थियो, चुनावै हुन्थ्यो। मैले पनि हामीले भोटै दिए हो मैले एकपटक होइन, त्यहाँ पढ्दाखेरि चुनावको बेला थियो र हामीले भोट चाहिँ इमेलबाटै गरे हो हुन्छ। तर के भने मोर प्रब्लम यस्तो हुन्छ, समाज के हो भन्ने कुरा हो, समाजको रिफ्लेक्सन, पोलिटिक्सको रिफ्लेक्सन, पोलिटिक्सको एउटा लेभल त्यही नै हुन्छ, प्रोटेस्ट गर्ने तरिकाहरू अलिअलि फरक पर्छ होइन। Curtin post graduate student association भन्ने थियो, म त्यसको मेम्बर भएरै काम गरेँ। तर हाम्रो काम के हुन्थ्यो थाहा छ? कहाँनिर विद्यार्थीलाई समस्या परेको छ, कहाँनिर सुपरभाइजर र विद्यार्थीको रिलेसन बिग्रिएको छ, त्यो मिलाउने काम चाहिँ हामी गर्थ्यौँ। हामी के भन्दै थियौँ, नारा जुलुस गर्दै यसलाई सित्तैमा पास गराइदिए, यसको एसाइनमेन्ट नलेखी पास गराइदिए भन्दै हिँड्दै हिँड्थ्यौँ। मैले भनेका सङ्गठनहरू थियो त्यहाँ, एउटा सोसलिस्ट ब्लक भन्ने स्टुडेन्टको ग्रुप थियो, तिनीहरू किताब पढ्थे, डिबेट गर्थे। अहिले त किताब पनि पढ्दैन, लट्ठी लिएर आउने विद्यार्थी सङ्गठन त के विद्यार्थी सङ्गठन, त्यो त भातृ सङ्गठन हो। यसो भातृ सङ्गठन अब राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठन नबनाऊ त कसले भन्छ, तर विद्यार्थी जस्तो विद्यार्थी सङ्गठन हुन पर्यो। ती इस्युहरूमा पढ्ने, डिबेट गर्ने, विश्वविद्यालयमा त नयाँ नयाँ आइडिया ल्याउनु न विद्यार्थीले। विद्यार्थी भनेकै त्यही हो नि, त्यही भएर त विद्यार्थी भनिएको होइन। त्यही भएर उनीहरू डकुमेन्ट पढुन्, विश्वविद्यालयलाई सुधार गर्न सुझाव दिउन्, कहाँ नराम्रो भइराखेको छ त्यो कुरा पिन पोइन्ट गर्नु, त्यो त welcome गर्नुपर्छ नि।
शिक्षकहरूले पनि त नैतिक त्यो जुन विद्यार्थीलाई दिनुपर्ने नैतिक शिक्षा दिन नसकेको पनि त हुनसक्छ नि त।
शिक्षक, बाबुआमा, राजनीतिक पार्टी सबै हुन् यसमा।
विद्यार्थी जसरी विद्यार्थी एउटा शिक्षक कुट्न प्रेरित हुन्छ अथवा शिक्षक कुट्न जान्छ भनेपछि त्यसमा त पक्कै पनि शिक्षकको पनि त कुनै न कुनै गल्ती हुन्छ।
छ भूमिका छ त्यसमा, डेफिनेटली त्यसमा छ, त्यसमा छ, त्यसमा छ। त्यसमा शिक्षकको मात्रै पनि छैन है। फेरि समाज जुन ढङ्गले मैले अघि भन्न, it's becoming more and more tribal क्या, कबिला तन्त्रतिर जाँदैछ हामी। पार्टीहरू भनेका, समुदाय भनेका, गुटहरू भनेका चाहिँ कबिला बन्दैछन्। कबिला तन्त्रमा के हुन्छ भन्दा भिडको कुरा बढी हुन्छ होइन, सत्यको तथ्यको कुरा कम हुन्छ। र कबिला तन्त्रमा चाहिँ सत्य परख गर्ने कसैले धृष्टता पनि गर्दैन, किनभने भिडले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ। होइन, अहिले तपाईँले हाम्रो पपुलेसनको कति प्रतिशत विश्वविद्यालय जानुपर्छ भन्दाखेरि जन्मेदेखि अब भनौँ न 18 वर्षदेखि 100 वर्षसम्मै गयो हुन्छ विश्वविद्यालय। त्यो हिसाबले त विश्वविद्यालय हामी कहाँ धेरै नै चाहिन्छ त्यसरी हेर्ने हो भने होइन। तर हामीले कसरी सञ्चालन गर्ने भन्ने कुरा हो क्या। बोर्ड अफ ट्रस्टीको आधारबाट गर्ने हो कि तपाईँले चाहिँ अब यो उसको आधारले के भन्छ, तपाईँले चाहिँ सरकारले सिधै स्टेट युनिभर्सिटी बनाउने, यता चाहिँ नि सङ्घीय हिसाबले बनाउने हो भने हामी कहाँ के चाहिँ आवश्यक हुन्छ भन्दाखेरि यसको सञ्चालनको इन्स्योर राम्रोसँग सञ्चालन हुन सक्ने इन्स्योर चाहिँ गर्नुपर्छ। त्यसमा फेरि ब्याक टु स्क्वायर। तर एउटा कुरा तपाईँलाई भनौँ, विश्वविद्यालय जति खोले पनि हुन्छ, ज्ञान र आविष्कारको क्षेत्र कहिले पनि ऊ हुँदैन, लिमिटेड हुँदैन। विद्यार्थीको टाउको गनेर भने व्यवस्थित बनाउनुपर्छ।
व्यवस्थित चाहिँ बनाउनु।
पहिलो विश्वविद्यालयको नेतृत्व चयनमा ध्यान दिनुपर्छ र नेतृत्व चयन हुनसक्छ। ल अब एउटा कुरा, कुनै बेला हामीले नेपाल ब्याङ्क लिमिटेड बिग्रियो भन्यौँ, विदेशबाट ल्यायौँ, त्यो पनि गर्दा हुन्छ जस्तो लाग्छ। एउटा टिमलाई दिने क्या, पब्लिक कल गर्ने र यो विशेष अब एउटा विधेयक पास गर्ने, एउटा विशेष कानुन बनाउने र विश्वविद्यालय सुधार एउटा कार्यक्रम ल्याएर त्यो गर्नुपर्ने देख्छु। र त्यसमा पनि अर्जेन्ट तपाईँले भने जस्तै त्रिभुवन विश्वविद्यालयको कुरा, त्रिभुवन विश्वविद्यालय किन पनि सुधार्न जरुरी छ भने यसले हाम्रो उच्च शिक्षाको ठुलो हिस्सा गर्छ र यो एउटा हामी पनि पब्लिक हौँ, तर हामी सेल्फ फन्डेड पब्लिक हौँ भने ऊ चाहिँ स्टेटको मैले जुन यहाँ मेरो टिडिएस काटिन्छ त्यो पैसा त्रिभुवन विश्व केही हदसम्म चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक साथीहरूको स्यालेरीमा जान्छ क्या, हो कि होइन भन्नु त, तपाईँले कमाएको पैसा। त्यसैले त्यो जरुरी छ, त्यो पब्लिक फन्डिङ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो, त्यसको सेन्सिटिभिटी पनि बुझ्नु जरुरी छ। त्यो हिसाबले एउटा इन्डिपेन्डेन्ट प्यानलले 3-4 वर्ष त्यसलाई त्यसको व्यवस्थापन राम्रोसँग गरेर त्यसलाई एउटा ट्र्याकमा ल्याएपछि अनि बल्ल युजुअल प्रोसेसमा गयो हुन्छ। र अरू जति विश्वविद्यालय खोलेका छन्, खोल्नेवाला छन्, तिनलाई यो ढङ्गले यो गतिले चलाएर हुँदैन। र विद्यालयको जाँचमा कुरा हो, विद्यालयलाई पनि एउटा हदसम्म चाहिँ इन्डिपेन्डेन्ट छोडिदिनै पर्छ, कम्पिटेन्ट मान्छेलाई सेलेक्सन गर्नुपर्छ टिचरमा, र यो 18-19 प्रकारका टिचरहरूलाई एउटा स्ट्यान्डर्ड प्रोसेसबाट अगाडि जानुपर्ने हुन्छ र रिसोर्सको चाहिँ ग्यारेन्टी गर्नुपर्छ। ऋणै लिएर भए पनि विद्यालय शिक्षामा रिसोर्स।